नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी बीमा क्षेत्रको अहिलेको अवस्था, नियमन र आगामी योजनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल बीमा प्राधिकरणका कार्यकारी निर्देशक सुशीलदेव सुवेदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
खासमा चाहिँ बीमा भनेको के हो, एकदम छोटकरीमा सामान्य आम मानिसले बुझ्ने भाषामा बताइदिनुहोस् न।
बीमा भनेको चाहिँ सर्वसाधारण नागरिकले, आम मानिसले बुझ्ने भाषामा भन्नुपर्दा तपाईँको सम्पत्ति, तपाईँको धनमाल, तपाईँको जीवज्यान, तपाईँको स्वास्थ्य आदिमा कुनै समस्या आयो, क्षति भयो, नष्ट भयो अथवा केही भयो भने त्यो भए बापत जुन कम्पेन्सेसन वा क्षतिपूर्ति जुन पाउने जुन प्रणाली छ त्यसलाई हामी बीमा भनेर भन्छौँ। त्यसको अर्थ मैले कुनै कम्पनीमा गएर निश्चित पैसा तिरेर बीमा गर्नु पर्यो अनि अघि मैले भनेको मध्ये तपाईँले कुन खालको बीमा गर्नुभएको त्यो घटना घट्यो भने कम्पनीले तपाईँलाई पैसा दिएर तपाईँलाई क्षतिपूर्ति दिन्छ। यो प्रणाली नै बीमाको प्रणाली हो।
नेपालमा अहिले बीमा क्षेत्रको अवस्था कस्तो छ?
बीमाको अवस्था चाहिँ नेपालमा आजको दिनमा बीमा फैलिँदो अवस्थामा छ, निरन्तर वृद्धि हुँदै गइरहेको अवस्थामा छ। अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि निरन्तर बीमाको दायरा र यसको अङ्क विस्तार हुने क्रममा नै छ। हामीसँग अहिले जीवन बीमा कम्पनी, केही निर्जीवन बीमा कम्पनी, केही लघु बीमा कम्पनी र केही पुनर्बिमा कम्पनीहरू छन् र बजारमा बीमा कम्पनी र बिमितलाई सहयोग पुर्याउनका लागि बीमा दलाल, बीमा अभिकर्ता, त्यसै गरी बीमामा सर्वेयर, तेस्रो पक्ष सहजकर्ता लगायतका विभिन्न पार्टीहरूको परिकल्पना गरिएको छ। तीमध्ये अहिले तेस्रो पक्ष सहजकर्ता बाहेक अन्य पक्षहरू सक्रिय रूपले नेपाली बीमा बजारमा काम गरिरहनु भएको छ र अहिले लगभग लगभग हामी धेरै नै नेपालीहरू समक्ष बीमा पुर्याइसकेका छौँ। अहिले हामीले यो एक्सेसकै कुरा गर्ने हो भने पनि हामी दक्षिण एसियामा सबैभन्दा बढी जीवन बीमामा एक्सेस पुर्याउने देश भएका छौँ। त्यसैले बीमाको समग्र परिदृश्य र चित्रको कुरा गर्नुहुन्छ भने हामीले गर्नुपर्ने धेरै छ, तथापि आजको दिनमा हामीले केही न केही उपलब्धि हासिल गरेका छौँ र बजारले अहिले स्वयं सन्तुष्ट हुन सक्ने गरी आफ्नो फङ्सन चाहिँ गरिरहेको अवस्था छ।
हरेक दिन हरेक वर्ष चाहिँ बिमाको चाहिँ जुन क्षेत्र, जुन दायरा चाहिँ बढिरहेको भनेर यहाँले भन्नुभयो। अझै पनि ग्रामीण समुदायका आम मानिसहरू, नागरिकले चाहिँ यो बिमाको विषयमा जानकार नभएको पाइन्छ, हैन? उनीहरू यसप्रति चाहिँ सचेत नरहेको पाइन्छ। यस विषयमा चाहिँ प्राधिकरणले के कस्तो रणनीति अपनाइरहेको छ?
बीमाको सचेतना भन्ने बित्तिकै यसलाई दुई पाटोमा बुझ्नुपर्ने हुन्छ। एउटा बीमा शब्दको अर्थ के हो भन्ने बारेमा, दोस्रो कुरा चाहिँ शब्दको अर्थ बुझिसकेपछि बीमा कसरी गर्ने, बीमाको दाबी कसरी लिने, मैले कुन खालको बीमा पोलिसी किन्ने, बीमाबाट मैले कसरी लाभ लिने भन्ने खालका दोस्रो किसिमको जानकारी दिनुपर्ने हुन्छ। त्यसैले अहिले हामीले हाम्रो सचेतना कार्यक्रम विभिन्न प्रकारले विभिन्न च्यानलहरूबाट गरिरहेछौँ, विभिन्न सञ्चार माध्यमहरूबाट गरिरहेछौँ, सामाजिक सञ्जालहरूबाट गरिरहेछौँ। निकै अगाडि चाहिँ आम मानिसले बीमा भनेको नै बुझ्नु भएको थिएन, अहिले बीमा भनेको सबैले सुन्नु भएको छ, बीमा भनेको के हो लगभग बुझ्नु भएको छ। तर बीमाबाट कसरी लाभ लिने, बीमा कसरी दाबी गर्ने, कुन खालको बीमा लिने भन्ने खालका अलिक प्राविधिक विषयहरू चाहिँ उहाँहरूले बुझ्न बाँकी छ। त्यस कारणले त्यस्ता विषयमा फोकस गर्नका लागि अहिले हामी दोस्रो तहको प्रचार प्रसार र यसको प्रमोसनल क्याम्पेन चाहिँ चलाइरहेछौँ विभिन्न पद्धति र विभिन्न च्यानलबाट। त्यसले आम नागरिकलाई बीमाको बारेमा थप सुसूचित गराउँछ भन्ने हाम्रो विश्वास छ।
एउटा नागरिक जो ग्रामीण भेगबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भने उहाँले चाहिँ बीमा गर्न चाहन्छु अथवा बीमा गर्ने उहाँको इच्छा, उहाँले बीमा गर्न चाहेको खण्डमा के कस्तो कुराहरू चाहिँ उहाँले ध्यान दिनुपर्छ होला?
अब बीमा गर्नका लागि त्यति धेरै गाह्रो छैन। मैले सबभन्दा पहिला के आफूले चाहिँ यकिन गर्न पर्यो भने मैले के को बीमा गर्न खोजेको, मैले जीवन बीमा गर्न खोजेको या मैले सम्पत्तिको बीमा गर्न खोजेको या मेरो कुनै दायित्व सृजना हुन सक्ने दायित्वको बीमा गर्न खोजेको, र सम्पत्तिमध्ये पनि मैले कुन सम्पत्तिको बीमा गर्न खोजेको, पहिला म त्यसमा स्पष्ट हुनुपर्छ। र म आफू जीवनको भए जीवन बीमा कम्पनी र बाँकी चिजको लागि भए निर्जीवन बीमा कम्पनीमा गएर सम्पर्क राख्नु पर्यो।
निर्जीवन बिमा कम्पनीमा जाँदा पनि भयो, उसका एजेन्ट अथवा अभिकर्तालाई सम्पर्क राख्दा पनि भयो, उसका कर्मचारीलाई सम्पर्क राख्दा पनि भयो। त्यसपछि मलाई यो किसिमको बिमा लिन खोजेको भनेपछि उहाँहरूले यो यो कागजपत्र दिनुपर्छ र यो फर्म भर्नुपर्छ भन्नुहुन्छ। त्यसपछि त्यो फर्म भरेर कागजपत्र बुझाएपछि हामीले पैसा पनि बुझाउनुपर्छ अनि उहाँहरूले हामीलाई त्यसको बदलामा इन्सुरेन्सको पोलिसी, प्रिन्टेड पोलिसी दिनुहुन्छ, एक कपी हामी राख्छौँ अनि हाम्रो बिमाको काम सम्पन्न हुन्छ।
जस्तो धेरै नागरिकहरू बिमाको महत्त्व र अधिकारबारे जानकार छैनन् अझै पनि।
हो।
बिमा शिक्षा प्रभावकारी बनाउनका लागि चाहिँ प्राधिकरणले के कस्तो नीतिहरू अपनाइरहनु भएको छ यहाँहरूले?
बिमा प्राधिकरणलाई बिमा ऐन 2079 दिएका अधिकार र सुम्पिएका दायित्वहरूमध्ये यो बिमा जागरण, बिमा सुसूचित गर्ने, बिमा शिक्षा प्रवर्धन गर्ने पनि एउटा महत्त्वपूर्ण काम बिमा प्राधिकरणको हो। त्यसैले बिमा प्राधिकरणले हरेक वर्ष आफ्नो वार्षिक कार्यक्रममा नै राखेर बिमाको दीर्घकालीन नीति रणनीतिहरू बनाएर हामी बिमाको प्रचार प्रसार र बिमा शिक्षाको लागि काम गर्छौँ। यहाँहरूलाई म एउटा कुरा हामीले गरेको महत्त्वपूर्ण कामको उल्लेख गरौँ। हामीले विगत 10-15 वर्ष अगाडिदेखि निरन्तर पाठ्यक्रममा बिमालाई समावेश गर्नुपर्छ भन्ने कार्यक्रम एउटा निरन्तर अगाडि बढाइरहेछौँ र अहिले तपाईँले हेर्नुहुन्छ भने कक्षा 5-6 कक्षादेखि लिएर 11-12 कक्षासम्मको किताबमा कुनै न कुनै रूपमा, कुनै नेपालीमा होला, कुनै सामाजिकमा होला, कुनै अङ्ग्रेजीमा होला या केहीमा लेखामा होला, बिमाको कुरा कहीँ न कहीँ आएको छ, ताकि बिमाको बारेमा मानिसहरूले बुझ्न सकुन्, जान्न सकुन्। अब यसलाई अझ बढाउँदै लिएर जानुपर्ने छ। अब उच्च शिक्षाको कुरा गर्नुहुन्छ भने त बिमालाई निश्चित विषय राखेर नै छानेर नै हामीले पढ्न पाउने व्यवस्था पनि छ। जस्तो स्नातक तहमा एउटा कुनै निश्चित इलेक्टिभ सब्जेक्ट कुनै तेस्रो चौथो वर्षमा हामीले छान्न पाउने व्यवस्था पनि छ, हैन। त्यस कारणले गर्दाखेरि कैयौँ विश्वविद्यालयहरूले चाहिँ बिमालाई र ब्याङ्किङलाई नै फोकस गरेर कोर्स पनि ल्याउनु भएको छ। त्यस कारणले बिमा सचेतना बढाउन र बिमा शिक्षा प्रवर्धन गर्न प्राधिकरणले बहुआयामिक कार्यक्रम विभिन्न तह र तब्कासँग समन्वय गरेर शैक्षिक प्रतिष्ठानहरू, विश्वविद्यालयहरू, विद्यालय र अन्य निकायसँग समन्वय गरेर अगाडि बढाइरहेको छ र यसलाई हामी आगामी धेरै वर्षहरूसम्म निरन्तरता दिनेछौँ।
केही बिमा कम्पनीहरू नियमनको कमजोरी र अनियमितता देखिन्छ। प्राधिकरणले चाहिँ पारदर्शिता र सुशासन सुनिश्चितता गर्नको लागि कस्तो कदम चालिरहनु भएको छ यहाँहरूले?
कुनै पनि क्षेत्रमा राम्रा मान्छे, नराम्रा मान्छे र मध्यम खालका मान्छेहरू जहाँ पनि हुन्छन् र बिमा प्राधिकरण एउटा रेगुलेटरी अथोरिटी हो, नियमनकारी निकाय हो र नियमनकारी निकाय भएको हुनाले हाम्रो उद्देश्य भनेको बिमितको हकहितको संरक्षण गर्ने, बिमितको अधिकारको सम्वर्धन र संरक्षण गर्ने अनि बिमा कम्पनीहरूमा सुशासनको प्रवर्धन गर्ने नै हो। र हामीले हामीलाई बिमा ऐन, नियम र अन्य कानुनले दिएको अधिकार प्रयोग गरेर हामीले बिमा कम्पनीहरूमा निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, निरन्तर अनुगमन गर्छौँ र ती सबै गरिसके पछाडि कुनै किसिमका कैफियतहरू देखिएको छ भने अथवा कुनै किसिमको शङ्कास्पद गतिविधि अथवा काम कारबाही भए गरेको देखिएको छ भने हामी कारबाहीको प्रक्रियामा जान्छौँ र कारबाही पनि गर्छौँ। र समग्र बिमा क्षेत्रलाई सुशासनको दृष्टिकोणले अगाडि बढाउनका लागि समय समयमा हामी विभिन्न किसिमका नीतिहरू बनाइरहेका हुन्छौँ, अद्यावधिक पनि गरिरहेका हुन्छौँ र त्यसलाई समय सापेक्ष परिवर्तन पनि गरिरहेका हुन्छौँ। त्यस कारणले हाम्रो बिमा क्षेत्रमा सुशासन प्रवर्धन गर्न र कुनै किसिमको अनियमितता भएका छन् भने त्यसलाई करेक्सन गर्नका लागि बिमा प्राधिकरण एकदमै प्रोएक्टिभली अगाडि बढिरहेकै छ र यो प्राधिकरणको एउटा नियमित कामभित्र पनि पर्दछ र हाम्रो बिमा क्षेत्र त्यसैले एउटा विश्वसनीय यो वित्तीय सेवामा पर्दछ।
अहिलेसम्मको आँकडा हेर्दाखेरि चाहिँ प्राधिकरणले कतिलाई कारवाही गरेको छ त?
हामी विभिन्न हिसाबले कारवाही गर्छौँ। कतिपय व्यक्तिले आफ्नो क्यापासिटीमा गरेको मिस्टेकको लागि व्यक्तिलाई कारवाही गरिएको हुन्छ, कति कम्पनीलाई कारवाही गरिएको हुन्छ, होइन, कतिपय चाहिँ दण्ड सजाय सम्बन्धी कारवाही हुन्छ, कति चाहिँ नसिहत दिने, सचेत गराउने खालको कारवाही हुन्छ, कति लाइसेन्स निलम्बनका कारवाही पनि हुन्छन् कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ अन्य किसिमका जस्तो जरिवाना तिराउने खालको कारवाही पनि हुन्छ। विभिन्न खालका कारवाहीहरू प्राधिकरणले नियमित रूपमा गरि नै रहेको हुन्छ र यो पनि एउटा नियमित कार्य हो प्राधिकरणका लागि। र हाम्रो आशय चाहिँ के हो भने कारवाही मात्रै गरेर चाहिँ समस्याको समाधान हुन्न, त्यस कारणले कारवाही गर्नै नपर्ने वातावरण सिर्जना होस् भनेर हामी अन्य कुराले वातावरणलाई त्यस्तो वातावरण आएको छ भने हामी त्यसलाई चाहिँ कस्दै कस्दै लिएर जान्छौँ ताकि भोलिका दिनमा कारवाही गर्न नपरोस्। तर कारवाही गर्नै पर्ने परिस्थिति छ भने फेरि कारवाही पनि गर्नुपर्ने हुन्छ र प्राधिकरणले त्यो गर्ने गरेको छ पनि।
बिमितहरूले चाहिँ बिमा दाबी समयमा नपाउने गरेको गुनासो एकदम व्यापक रूपमा चाहिँ चुलिँदै गइरहेको छ हैन। यस्तो समस्या समाधानका लागि चाहिँ प्राधिकरणले के कस्तो व्यवस्थाहरू चाहिँ अघि सारेको छ, यसको दीर्घकालीन उपायको लागि केही सोच्नु भएको छ यहाँहरूले?
दाबी नपाएको भन्ने विषयलाई चाहिँ दुई ढङ्गले हेरौँ। एउटा चाहिँ दाबी नपाएको विषय, अर्को दाबी ढिला पाएको विषय, होइन। अब मोस्टली केस के हुन्छ भने ढिला पाउने बित्तिकै मान्छेलाई ढिला दिनु न्याय भनेको न्याय नदिनु सरह भनिन्छ नि।
हजुर।
ढिला पाउने बित्तिकै मानिसहरूलाई चाहिँ दाबी नपाएको भन्ने किसिमको मेसेज बढी गएको हुन्छ। त्यसैले दाबी नपाउने केस एकदम थोरै हुन्छ, दाबी ढिला पाउने कुरा चाहिँ बढी हुन्छ। अब यो ढिला किन हुन्छ भन्नेमा म जान चाहन्छु। पहिला सबभन्दा पहिला त के हुन्छ भने बिमा कम्पनीले तपाईँले दाबी गर्नुभएको विषयमा पैसा दिनुपर्छ, पैसा दिएपछि सिद्धियो।
हजुर।
त्यस कारणले पैसा दिनुभन्दा अगाडि साँच्चीकै तपाईँको कति क्षति भएको त्यो यकिन गर्नुपर्ने हुन्छ। अनि तपाईँको वास्तविक क्षतिको चाहिँ नि त्यो आँकडा निकाल्नुपर्ने हुन्छ।
एउटा आँकडा।
त्यो निकाल्नका लागि चाहिँ हामीले क्षति मूल्याङ्कन कतिपय थोरै सानो कुरामा त बिमा कम्पनीले आफ्नै क्यापासिटीमा गर्छ र नत्र भने सर्वेयर खटाउँछ उसले। सर्वेयर खटाइसकेपछि सर्वेयरले क्षति मूल्याङ्कन गर्छ, क्षति मूल्याङ्कन गरेर प्रतिवेदन दिन्छ। कहिलेकाहीँ त्यो प्रतिवेदनमा पनि पुरा कागजात प्राप्त भए हुन्न। अब अर्को समस्या कहाँ हुन्छ भने जब सर्वेयर क्षति मूल्याङ्कन गर्न जान्छ अनि मैले कागज दिनुपर्ने हुन्छ उसलाई, मेरो डढेको घर हुन्छ त्यसको गरे होला अथवा बाढीले डुबेको होला सम्पत्ति त्यसको गर्नुपर्ने होला, मैले कागजपत्र जुटाउनु पर्ने हुन्छ ताकि त्यसको सही मूल्य निस्कियोस्। त्यो कागजपत्र जुटाउने क्रममा लामो समय लाग्छ, क्लाइन्टले कागजपत्र जुटाउनलाई गाह्रो भइरहेको हुन्छ। अनि उहाँहरूले के भन्नुहुन्छ भने ओहो यति धेरै झमेला रहेछ, गाह्रो रहेछ भन्नुहुन्छ। क्षतिको वास्तविक मूल्याङ्कन गर्न कागज त दिनै पर्यो, नत्र भने त सकिँदैन मूल्याङ्कन गर्न।
सकिँदैन।
त्यस कारणले यो कागज जुटाउने प्रक्रियामा लामो समय लाग्ने भएको भएर मान्छेले के ठान्नुहुन्छ भने ओहो कस्तो झमेला रहेछ, ढिलो पाइने रहेछ भन्ने ठान्नुहुन्छ। अधिकांश केस यस्तो हो। हाम्रा अन्य क्षेत्रहरू सबै मेसिनरीहरू प्रपरली काम गर्न थाल्यो भने यो कागजपत्र पनि छिटो पाइन्छ। त्यसो भएपछि ठिक बिमा क्षेत्र मात्रै ठिक भएर यो कागज छिटो पाउने अथवा त्यो सहयोग छिटो हुने हुँदैन। त्यस कारणले गर्दाखेरि यो पेपर छिटो जुटाउने व्यवस्था बन्यो भने यो छिटो हुन्छ। र नपाउने केसको हकमा चाहिँ के हुन्छ भने बिमा दाबी गर्दाखेरि जुन मैले जोखिमको बिमा गरेको छु त्यो जोखिमको बिमा भएको रहेनछ, अर्कै जोखिमको बिमा भएको रहेछ अथवा त्यो पोलिसीले कभर नगर्ने शर्तमा कभर नगरेको रहेछ भने उहाँले पैसा पाउनुहुन्न। तर आम मान्छेले त त्यो बिमा गर्दा धेरैले पढाए हुँदैन, कागजपत्र पढ्नु भएको हुँदैन, ए ल पैसा पनि नदिने रहेछ भन्ने पर्छ। त्यस कारण यो धेरै मिसकन्सेप्सनहरू छ, यसलाई हामीले प्रचार प्रसार र सचेतना कार्यक्रम मार्फत नै हामीले गर्दै जानुपर्छ। र कुनै कम्पनीले नियतवश ढिला गरेको रहेछन् भने बिमा प्राधिकरणमा उजुरी गर्न सकिन्छ, प्राधिकरणले तत्कालै त्यो विषयमा हस्तक्षेप गर्छ र हामी त्यसमा चाहिँ सम्बन्धित पक्षलाई न्याय दिलाउँछौँ।
आम नागरिकले चाहिँ आफूले गरेको बिमाको जुन दाबी भुक्तानी पाउनको लागि चाहिँ कागजात कसरी व्यवस्थापन गर्नुपर्छ, के कुरामा ख्याल गर्नुपर्छ होला उहाँहरूले?
सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जुनसुकै पसलको होला, मैले बिमा गर्ने उद्योग व्यापारको होला, मेरो घरको होला होइन, त्यसको कागजातहरू छन् भने आजभोलि डिजिटल प्रविधि छ, क्लाउडमा सेभ गर्न सकिन्छ। त्यस्ता कागजातहरू जुन छ इम्पोर्टेन्ट कागजातहरू मैले कहीँ सुरक्षित भर्चुअल्ली कहीँ सुरक्षित राखेँ भने पछि कागजात जुटाउन चाहिँ धेरै नै सजिलो हुन्छ अहिले उपलब्ध पद्धति अनुसार। अब सबैजना पढे लेखेका हुँदैनन्, सबैले त्यो गर्न सक्दैनन् होइन, त्यो विषय अर्को विषय छ। तर एउटा एक कपी कहीँ ब्याकअप मैले सम्पूर्ण पेपरको राखेँ, सम्पूर्ण चिजको, मेरो बिल बिजक होला, मेरो लगबुक होला, मेरो रजिस्टरहरू होला होइन, अथवा मेरो सम्पत्तिको मूल्य दर्शाउने जति पनि चिजहरू छन् ती चिजहरूको एक कपी ब्याकअप कहीँ मैले राख्न सकेँ छुट्टै भने मेरो सम्पत्ति र ती कागज डढे अथवा जले अथवा डुबे भने पनि, बाढीले अथवा खायो अथवा पहिरोले पुर्यो भने पनि मैले चाहिँ ती कागज जुटाउन सक्छु।
हजुर।
त्यो खालको एउटा ब्याकअप प्लानिङ चाहिँ सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
डिजिटल बिमा सेवा विस्तारको लागि चाहिँ प्राधिकरणको नीति के छ?
प्राधिकरणले गत वर्ष चाहिँ हामीले डिजिटल इन्सुरेन्स पोलिसी सम्बन्धी गाइडलाइन नै जारी गरेका छौँ। हामीले कुनै पनि कम्पनीले डिजिटल फर्ममा इन्सुरेन्स पोलिसी जारी गर्न चाहन्छ भने र कुनै पनि क्लाइन्टले डिजिटल फर्ममै पोलिसी लिन चाहन्छ, सेवा लिन चाहन्छ भने उनीहरूका लागि भनेर हामीले निर्देशिका जारी गरिसकेका छौँ र इच्छुक कम्पनीले त्यो खालको सेवा सुविधा उपलब्ध गराउने बाटो पनि खुलिसक्यो र कतिपय कम्पनीले गर्न पनि थालिसक्नु भएको छ। त्यस कारणले गर्दा डिजिटल पोलिसी जारी गर्ने कुरामा बीमा प्राधिकरण असाध्यै उच्च प्राथमिकतामा राखेको छ। अबको जमाना फिजिकल्ली हुँदैन, डिजिटल्ली जानुपर्छ नै। त्यस कारणले त्यो विषयमा बीमा प्राधिकरण अत्यन्तै सजग छ र हाम्रो उच्च प्राथमिकता त्यसमा रहेको छ।
अहिले पछिल्लो केही वर्ष यता चाहिँ यो नयाँ प्रविधिहरू इन्स्योरटेक, आर्टिफिसियल इन्टेलिजेन्स र डेटा एनालाइटिक्स जस्ता प्रविधिहरू दिन प्रतिदिन विकसित भइरहेको छ।
हो।
अब यो बीमा क्षेत्रमा पनि यसले नयाँ सम्भावना र चुनौतीहरू ल्याइरहेको छ। यस्तो अवस्थामा चाहिँ प्राधिकरणले कसरी अगाडि बढ्ने भनेर एउटा खाका बनाउनु भएको छ?
अब हामीले गत वर्ष डिजिटल इन्सुरेन्स पोलिसी जारी गरे पश्चात यहाँले भन्नुभएको जस्तै अब एआईले पार्न सक्ने प्रभाव, डिजिटलले फर्दर के गर्नुपर्ने केही कुराहरू छन् भने त्यो विषयमा गर्नुपर्ने गृह कार्य र त्यो एडभान्स एनालिटिक्सहरू जुन अहिले आएको छ हैन, विभिन्न टुल्सहरू आएको छ, त्यो टुल्सको बारेमा चाहिँ त्यसलाई कसरी अधिकतम उपयोग गर्न सकिन्छ भनेर हामी अहिले छलफलमा छौँ। तर हामीले एआईसँग सम्बन्धित विषयमा नीति चाहिँ बनाइसकेका छैनौँ। सायद त्यो अलि छिटो हुन्छ कि अलि मच्योर बेला भएको छैन कि भनेर हामीले चाहिँ हेरिराखेका छौँ। अब एआईसँग सम्बन्धित विषयले हाम्रो इन्सुरेन्स सेक्टरमा कुनै भ्यालु एड गर्छ भने त्यसलाई कसरी हाम्रो नीतिमा आबद्ध गर्न सकिन्छ भन्ने बारेमा प्राधिकरण सचेत छ। तर अहिले अलिकति टाइम मेच्योर भएको छैन कि भनेर हामी अहिले वेट एन्ड सीमै बसिराखेका छौँ।
बीमा ऐन 2079 को अघि नै थोरै सन्दर्भ निकाल्नु भएको थियो। यो बीमा ऐन लागू भएपछि यो क्षेत्रमा कस्ता सकारात्मक परिवर्तन देख्नुभयो, अझ के के सुधारका आवश्यक छन्?
पहिला चाहिँ हाम्रो बीमा ऐन 2049 थियो, अझ त्योभन्दा अगाडि बीमा ऐन 2025 थियो, अनि अहिले बीमा ऐन 2079 आएको छ होइन। हाम्रो तेस्रो हो बीमा क्षेत्रको यो ऐन। यो ऐन आइसके पछाडि यो ऐनले नेपालको बीमा क्षेत्रमा एउटा स्ट्रङ रेगुलेटरको परिकल्पना गरेको छ। पहिला हामी बीमा समिति थियौँ, अहिले नेपाल बीमा प्राधीकरण भएका छौँ, थप स्वायत्त भएका छौँ, धेरै अधिकारहरू हामीलाई प्राप्त भएको छ, धेरै जिम्मेवारीहरू त्यो ऐनले हामीलाई दिएको छ। र नेपालको बीमा क्षेत्र चाहिँ हिजोको जस्तो होइन, अब थप परिष्कृत हुनुपर्छ र थप जवाफदेही हुनुपर्छ र बढीभन्दा बढी मानिसलाई यसमा सहभागी गराउनुपर्छ र त्यसका लागि चाहिँ नि बहुआयामिक ढङ्गबाट हामीले काम गर्नुपर्ने छ भनेर त्यसलाई तयार पार्नका लागि हामीलाई थुप्रै चिजहरू यो ऐनले दिएको छ। जस्तो हामीले चाहिँ बिमाको भनौँ न मध्यस्थ पनि गर्छौँ, बिमाको लागि कारबाहीका लागि दायरा पनि विस्तार गरिएको छ। यसअघि चाहिँ दाबीको लागि मात्र हेर्थ्यौँ भने अब हानि नोक्सानीको लागि पनि हेर्न सक्ने अधिकार प्राप्त भएको छ, कम्पनीलाई नियन्त्रणमा लिन सक्ने अधिकार पनि प्राप्त भएको छ। धेरै कुराहरू हिजो अभ्यासबाट चाहिँ यस्तो चाहिन्छ है भनेर हामीले ठानेका विषयहरू जुन अन्तर्राष्ट्रिय प्रुडेन्ट नर्म्समा स्थापित भएका मान्यताहरू छन्, ती मान्यताहरूलाई बीमा ऐन 2079ले आत्मसात गरेको छ। त्यसकारणले यो बीमा ऐन 2079 सामान्य ऐन मात्र नभएर प्राधिकरणको एउटा मार्गदर्शक सिद्धान्त पनि अहिले जस्तो भएको छ।
बनेको छ।
यसैलाई हामीले अनुसरण गर्दै जान सक्यौँ भने नेपाली बीमा क्षेत्रको भविष्य केही समय पश्चात तपाईँले हेर्नुभयो भने निकै उज्जवल हुन्छ जस्तो मलाई लाग्छ।
यो ऐन जारी भएपछि कस्ता खालका चाहिँ सुधारका पहलहरू भए, के चाहिँ देख्नुभयो यहाँले चाहिँ?
अब ऐन जारी भइसके पछाडि धेरै कुरामा परिवर्तन आएको छ। पहिला त म के भन्छु भने ऐन पछाडि इन्सुरेन्स कम्पनीले गर्ने व्यवसायको जुन तौर तरिकामै परिवर्तन आएको छ। हामीले हिजो परम्परागत चाहिने पुँजी प्रणाली थियो, आज जोखिममा आधारित पुँजी प्रणाली छ। हामी परम्परागत कागज चेक गर्ने खालको चाहिँ नि इन्सपेक्सन मात्र गर्थ्यौँ, आज हामीले त्यो इन्सपेक्सनको अतिरिक्त जोखिममा आधारित सुपरिवेक्षण पनि अगाडि बढाएका छौँ होइन। अनि हामीसँग एनएफआरएस भन्ने एकाउन्टिङ सिस्टम पनि नयाँ आएको छ, त्यसलाई पनि हामीले अगाडि बढाएका छौँ। त्यसै गरी हामीले के गर्छौँ भने इन्सुरेन्स पोलिसीलाई डिजिटल प्लेटफर्ममा लान अगाडि बढाएका छौँ। प्रचार प्रसारको कुरा देशव्यापी फैलिएको छ, हामीले कम्पनीको एसोसिएसनमा गरिरहेछौँ। विभिन्न प्रदेशहरूले आफ्नै ढङ्गले बिमाको कार्यक्रम अगाडि बढाइसक्नु भएको छ। प्रदेशहरूमा हाम्रो कार्यालय स्थापना भएको छ होइन। हाम्रो क्षमता ह्युमन क्यापिटलको कुरा गर्नुहुन्छ या फिजिकल क्यापिटलको कुरा गर्नुहुन्छ, फिजिकल क्यापासिटीको कुरा गर्नुहुन्छ भने त्यसमा पनि विस्तार भएको छ। त्यसैले यो ऐन आउनु र ऐनको बिचको अन्तरालको कुरा गर्नुहुन्छ यो 5-7 वर्षको भने हामीमा धेरै ठुलो परिवर्तन मैले देखेको छु। तर अझै बाँकी छ, परिवर्तन गर्नुपर्ने कुरा धेरै बाँकी छ, सकिएको छैन। यो अनवरत भइराख्ने चिज हो। तर पनि यो ऐन आइसके पछाडि हामी निकै उत्साहित छौँ र त्यो अनुसार मार्केटमा ठुलो परिवर्तन र बदलाव देखिएको पनि छ।
यो क्षेत्रलाई अझ फराकिलो बनाउनका लागि, यसको दायरा विस्तार गर्नको लागि केही थप पहल कदमी गर्नुपर्ने पनि त होला नि त, प्राधिकरणले के गरिरहेछ?
अब यसमा एउटा कुरा चाहिँ कस्तो छ भने हामीले बाहिर विकसित देशहरूमा हेऱ्यौँ भने बिमालाई कुनै न कुनै प्रकारले राज्यले भने पनि नभने पनि लगभग अनिवार्य जस्तै हुन्छ। बिमा नगरिकन त्यहाँको जीवनको परिकल्पना गर्न सकिन्न, बाँच्नै गाह्रो हुन्छ।
हजुर।
र हाम्रो देशमा पनि कुनै कुनै प्रकारले हाम्रा सम्पत्तिहरूको बिमा अनिवार्य गर्ने व्यवस्था भयो या जीवनको बिमा अनिवार्य गर्ने व्यवस्था भइदियो भने के हुन्थ्यो भने राज्यले कुनै भौतिक सम्पत्तिको नोक्सानी भयो भने त्यो सम्पत्तिको लागि राज्यले क्षतिपूर्ति दिएर राज्यको कोषबाट जुन भार वहन हुने कुरा थियो त्यो कुराको चाहिँ अन्त्य हुन्थ्यो। त्यस कारणले धेरै सम्पत्तिहरू, मानिसको सम्पत्ति, सामुदायिक सम्पत्ति, व्यक्तिगत सम्पत्ति अथवा सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति, त्यसलाई चाहिँ कुनै न कुनै प्रकारले बिमाको दायरामा ल्याउन सकियो भने चाहिँ यो धेरै राम्रो हुन्थ्यो। अब अहिले सरकारले सार्वजनिक सम्पत्तिको अनिवार्य बिमा गर्ने भनेर घोषणा गरेको पनि छ, होइन, यसपालिबाट यो कार्यान्वयन पनि जाला। तर सरकारी सम्पत्तिको मात्र नभएर सामुदायिक सम्पत्ति र निजी सम्पत्तिको पनि कुनै न कुनै प्रकारले हामीले बिमा गर्ने व्यवस्था गर्न सक्यौँ भने त्यो धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ। प्राधिकरणले चाहिँ हरेक वर्ष सरकारलाई यो खालको नीति राख्न पर्यो भनेर हामी रेकमेन्ड सिफारिस गरिरहेको हुन्छौँ, होइन। अब सरकारले पनि बिस्तारै हामीलाई यसलाई चाहिँ अगाडि बढाइ नै रहेको छ। यो कुरा अलि छिटो र तीव्र गतिमा गर्न सकियो भने मलाई लाग्छ यसले समग्र देशको एउटा कायापलट पनि गर्न सक्छ र राज्यको दायित्व जुन छ क्षतिपूर्ति दिएर हिँड्ने ट्याक्स पेयरको पैसा त्यो चाहिँ उता भुक्तानी गर्ने च्यानलाइज हुने कुरा पनि रोकिन्छ, ताकि हामी राज्यको सम्पत्ति पूर्वाधारमा लगाउन सकौँ। यो खालको काम चाहिँ हामी सबैले मिलेर गर्नुपर्ने देखिन्छ।
हामीले चाहिँ यो बिमाको कुराकानी गरिरहँदाखेरि चाहिँ लामो समयदेखि चाहिँ आम नागरिकलाई बिमा गर्नुपर्छ भनेर हामीले एक किसिमको चाहिँ सचेतना जगाइरह्यौँ, उहाँहरूलाई चाहिँ झकझकाइरह्यौँ। तर यसो हेर्दा बुझ्दाखेरि चाहिँ हामीले चाहिँ यो सार्वजनिक सम्पत्तिको चाहिँ बिमा गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी अलिकति जागरुक नभएको जस्तो देखिएको छ होइन। यहाँहरूलाई चाहिँ कता यो अलिकति हामी यसमा पछि पऱ्यौँ जस्तो लाग्दैन?
तपाईँले एकदमै सही भन्नुभयो। हामीले सार्वजनिक सम्पत्तिको बिमा गर्नुपर्छ भन्ने विषयमा बीमा प्राधिकरणले सुरुवाती दिनदेखि नै हरेक वर्ष सरकारलाई, जब सरकारले नीति र कार्यक्रम बनाउँछ, हामीले हरेक वर्ष नछुटाइकन सरकारलाई लेख्ने गरेको, भन्ने गरेको, फर्मल इन्फर्मल मिटिङहरूमा पनि यो कुरा उठाउने गरेको विषय हो। तर कस्तो भने मलाई लाग्छ सरकारको तर्फबाट पनि सरकारका धेरै चिजहरू हुन्छन् गर्नुपर्ने, प्राथमिकतामा धेरै विषय हुन्छ, स्रोत सानो छ। उहाँहरूले चाहिँ नि अब नेचुरल क्यालामिटिज भनेको, प्राकृतिक विपत्ति भनेको त कैयौँ वर्षमा एकचोटि आउने विषय हो, खासै धेरै हुन्न होला भनेर फोर्सी गर्न सक्नु भएन होला र हामीले बिमाभन्दा बढी अन्य प्राथमिक विषयहरूमा त्यो पैसा खर्च गर्नुभयो होला। त्यस कारणले त्यसमा बिमा गर्ने, अनिवार्य बिमा गर्ने व्यवस्था गर्न नसकिएको हुनसक्छ। तर यसपालिको जुन पछिल्लो भदौको घटना भयो, त्यो घटना पश्चात चाहिँ सरकारले यस्तो घटना त प्राकृतिक विपत्ति मात्र नभएर मानवीय विपत्तिबाट पनि हुन सक्ने रहेछ है भन्ने सरकारलाई परेको छ।
हजुर।
यो हामीहरूलाई पनि परेको छ, यस्तो कहिल्यै कल्पना गरिएको थिएन। त्यस कारणले गर्दा अहिले सरकारी सम्पत्तिको बिमा गर्ने कुरा अहिले अगाडि बढेको छ र सरकारले आफ्नो डिटर्मिनेसन देखाएको छ, सरकारले घोषणा पनि गरिसकेको छ। त्यस कारणले यो कुरा ढिलै भए पनि भएको छ र यसले निरन्तरता पाओस् भन्ने चाहिँ हाम्रो चाहना छ।
जलवायु परिवर्तन चाहिँ पछिल्लो केही वर्ष यता निकै बढिरहेको छ, त्यसको असर चाहिँ हामीले पनि भोगिरहेका पनि छौँ। जलवायु परिवर्तन, विपद र नयाँ जोखिमहरूको लागि चाहिँ प्राधिकरणले कस्तो खाका बनाइरहेको छ?
बीमा प्राधिकरणले जलवायु परिवर्तनमासँग सम्बन्धित विषयमा एउटा चाहिँ के के गर्न सकिन्छ भनेर एउटा डिस्क्लोजर, कम्पनीहरूले डिस्क्लोज गर्ने एउटा खालको खाका बनाएर हामीले 2-3 वर्ष अगाडि जारी गरिसक्यौँ र त्यसलाई चाहिँ क्लाइमेट रिस्क डिस्क्लोजर भन्छौँ हामी। त्यो कम्पनीहरूले यो यो विषय चाहिँ उहाँले डिस्क्लोज गर्नुपर्छ प्रारम्भिक रूपमा, त्यो हामीले लागू गरिसकेका छौँ। अब यस पछाडि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि ह्युमन बिहेभियरमा आउने परिवर्तन, सोसाइटीमा आउने परिवर्तन, माइग्रेसन लगायत विभिन्न किसिमको चाहिँ यो मुद्दाहरू अहिले जुन उठिरहेको छ, यसले हाम्रो बीमा क्षेत्रलाई कसरी असर पार्छ र त्यसले हाम्रो बिमाको चाहिँ नि कस्ट बेनिफिट लगायतका विषयमा कसरी फरक पार्छ भन्ने विषयमा चाहिँ हामी अध्ययन गर्ने तयारीमा छौँ। त्यो अध्ययन भइसके पश्चात हामीले हाम्रो नीतिलाई थप परिमार्जित गरेर अगाडि लिएर जान्छौँ।
केही वर्ष अगाडि चाहिँ यो बीमा ऐन पनि जारी भइसकेको छ होइन। अब एउटा मार्गदर्शक, एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ यो ऐनले चाहिँ सबै काम गरिरहेको छ, यसलाई चाहिँ बाटो खुलेको छ भनेर भर्खर यहाँले पनि भनिसक्नु भएको छ। यो प्राधिकरणले अब बीमा क्षेत्रलाई आगामी 5 वर्षमा चाहिँ यो बीमाको दायरा कहाँ कस्तो पुर्याउने लक्ष्य राख्नु भएको छ? प्राधिकरणको आगामी योजना के छ?
हामी बीमा क्षेत्रलाई बढीभन्दा बढी नेपाली नागरिक समक्ष पुगोस् भन्ने चाहन्छौँ। हाम्रो योजना भनेको, हाम्रो योजना, प्लान, नीति जे भन्नुहोस्, यो चाहिँ सबै नेपाली समक्ष बीमा पुग्नुपर्छ र सबै नेपालीले बिमाबाट अधिकतम लाभ पाउनुपर्छ र आफ्नो सम्पत्ति, दायित्व र जीवनको क्षति भएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ बिमा गरे अनुसारको पैसा पाउने व्यवस्था हुनुपर्छ र यो सबै नेपालीले यो लाभ प्राप्त गर्न सकुन् भन्ने दिशामा हामी काम गरिरहेका छौँ। र टार्गेटको कुरा गर्नुहुन्छ भने त निश्चित पर्सेन्टेजमा पुग्नुपर्छ भन्ने कुरा त योजना आयोगले पनि आफ्नो योजनामा लेखेकै छ। हाम्रो पञ्चवर्षीय नीतिहरूमा बीमा प्राधिकरणकै पनि स्ट्राटेजी छ, 5 इयर्स स्ट्राटेजी हुन्छ, हरेक 5 वर्षमा बन्छ, त्यसमा पनि उल्लेख गरिएकै छ। ती हाम्रा तोकिएका लक्ष्यहरू हुन्, त्यसलाई हामीले चाहिँ आफ्नो आधारभूत टार्गेट मानेर हिँडिरहेकै छौँ। र समग्रमा भन्नुपर्दा नेपालीले नेपालको बीमा क्षेत्रबाट अधिकतम लाभ प्राप्त गर्नुपर्छ र सबै नेपालीले आफ्नो जीवन, सम्पत्ति र दायित्वको पूर्ण रूपमा बीमा गरिसकेको अवस्थामा नेपाललाई पुर्याउनुपर्छ भन्ने प्राधिकरणको दीर्घकालीन एउटा लक्ष्य हो।
अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो लोकप्रिय, सबैभन्दा लोकप्रिय जुन च्यानल छ नेपाल टेलिभिजन, त्यसमा मलाई मेरा केही विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँ कृतज्ञ छु, आभारी छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले बीमा क्षेत्रको अहिलेको अवस्था, नियमन र आगामी योजनाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।